गाइज, के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला नि है। कहाँदेखि हुनुहुन्छ, को कहाँदेखि हुनुहुन्छ? मेरो चाहिँ खासमा एउटा अर्को युट्युब च्यानल थियो, त्योमा चाहिँ अलि त्यस्तै मिस्टेक भएर अलिअलि बिग्रिया भएर मैले चाहिँ यो दोस्रो युट्युब च्यानल बनाएर मैले यहाँबाट भिडियोहरू अब निरन्तर हाल्ने जानकारी गराउन चाहन्छु यहाँहरू सबैजनालाई है। म चाहिँ अहिले चाहिँ खासमा चाहिँ म अहिले चाहिँ साउथ कोरियामा छु। अहिले चाहिँ धेरै चाहिँ भएको छैन म आएको, तर अलिअलि भयो। अलिअलि भन्दा पनि अब त्यस्तै अलिअलि त भन्नै त मिलेन, अलिअलि भन्न त अब केही महिना भयो भन्न त्यो चाहिँ सुहाउँछ होला, मिल्छ होला। म चाहिँ त्यस्तै 5 महिना जति भयो म यता साउथ कोरियामा आएको। चाहिँ अलि छोटो र मिठोमा हजुरहरूलाई म जानकारी गराउन चाहन्छु यताको बारेमा क्या है। सुनिदिनु होला लास्टसम्म सबैजनाले, भिडियोलाई नकाटिकन है गरेर हेरिदिनु होला, सबैलाई यो भिडियो सेयर गरिदिनु होला। तपाईँहरू पनि कोही साउथ कोरिया आउन चाहनुहुन्छ भनेपछि मैले आफूले सिकेको मेरो अलिकतिको नलेज चाहिँ भन्नुपर्दाखेरि म हजुरहरूमाझ सेयर गर्न चाहन्छु है। अहिले चाहिँ म साउथ कोरियाको ख्वाङजु भन्ने ठाउँमा छु है। मेरो काम चाहिँ यता चाहिँ खासमा कोरियामा चाहिँ स्टुडेन्टमा पनि आउन पाउँछ, वर्किङमा पनि आउन पाउँछ। वर्किङको लागि चाहिँ अब पढ्नुपर्छ है, भाषा सिक्नु पऱ्यो, भाषा सिकेपछि इक्जाम हुन्छ, इक्जाममा पास हुनु पऱ्यो होइन, स्किल टेस्ट हुन्छ, हरेक कुरा हुन्छ। त्यो त अब तपाईँहरूले यसको बारेमा बुझ्नु भयो होला अलिअलि भयो नि, मैले त्यति भन्नु चाहिँ पर्दैन। तर अहिले चाहिँ एकदमै राम्रो चाहिँ केमा छ भने चाहिँ अहिले एउटा राम्रो चाहिँ भनेपछि हजुरहरूलाई चाहिँ यो सर्भिस के सेवा क्षेत्र भन्ने हुन्छ, त्यसमा पनि नेपालीहरूलाई लिन्छ के कोरियामा चाहिँ होइन, एलाउड गरेको छ अहिले चाहिँ। म चाहिँ त्यही सेक्टरमा आएको हो, सर्भिस सेक्टरमा। सर्भिस सेक्टरमा सेवा भन्ने हो, तर काम चाहिँ त्यस्तै म्यानुफ्याक्चरिङ, एग्रिकल्चर त्यस्तै त्यस्तै टाइपको हुन्छ। हाम्रो चाहिँ त्यो रिसाइक्लिङको, लुगाहरूको है छान्ने, त्यो प्रेस लगाउने त्यस्तै त्यस्तै टाइपको काम छ। भन्न त अब यता गफ लगाउँछन् साथीहरूले, सजिलो यताउति भन्छन्। ऊ एग्रिकल्चरको काम चाहिँ यो चाहिँ एग्रिकल्चरको लागि हो। एग्रिकल्चर यस्तै हुन्छ है, यस्तै यो भित्र काम गर्नुपर्ने हुन्छ। यो खन्ने, जोत्ने होइन, त्यो झारहरू उखेल्ने, यताउति गर्ने। अब अहिले चाहिँ आर्थिक मन्दीको कारणले गर्दा धेरै भन्दा पनि धेरै उ भइरहेछ। यस्तो यस्तै हुन्छ है एग्रीको काम चाहिँ। ल फार्महरूमा चाहिँ काम गर्नुपर्छ होइन। अनि यस्तो अन्नबालीमा है, यो सबै यो गर्ने त मेसिनले हो, त्यही पनि अलि दुःख चाहिँ दुःख हुन्छ है, त्यस्तो हुन्छ। अनि म्यानुफ्याक्चरिङको लागि चाहिँ उता छ है कम्पनीहरू, यस्तो यस्तोमा काम हुन्छ। अब मैले भन्नुपर्दा पनि अब हजुरहरूले यसको बारेमा धेरै बुझ्नु भएको छ होला जस्तो लाग्छ मलाई है। पढ्न खोज्ने मान्छेले, आउन खोज्ने मान्छेले। यो आजको मौसम चाहिँ यस्तो छ है, फेरि यस्तो छ आजको मौसम चाहिँ। मेरो चाहिँ कम्पनी चाहिँ ऊ त्यहाँ हो, कम्पनी अलि नजिकै छ, कम्पनी नजिकभन्दा पनि अब अलिअलि बाहिर चाहिँ कहिलेकाहीँ आइन्छ। अब त्यो शनिबार आइतबार त्यस्तै हो। धेरै त भनिराख्नु पर्दैन होला। अब हाम्रो सर्भिस सेक्टरमा चाहिँ हप्तामा 2 दिन बिदा हुन्छ है, ओटी सोटी त्यस्तो छैन, केही पनि छैन, बेसिकमा मात्र हो। बेसिक भनेपछि यता कस्तो हुन्छ भने चाहिँ तपाईँहरूले सोच्नु भएको छ होला, महिनाको 4 लाख 5 लाख कमाउँछ साउथ कोरियामा जाँदाखेरि भन्छन् कोही कोहीले। त्यो कसैको होला है, भाग्यले कसैको मिल्छ भने मिल्दैन भन्न सकिन्न। अब कोही कसैको मिलिरहेछ भने चाहिँ उसले भन्ला कि हो हाम्रो त छ त है, हाम्रो त छ भनेर कमेन्ट पनि गर्छन् होइन। त्यस्तो भन्दा नि अब सबैलाई मिल्दैन त्यस्तो, सबैको नहुन पनि सक्छ होइन। हाम्रो चाहिँ बेसिक मात्र हुन्छ। हाम्रो चाहिँ बेसिक भनेको यता 2 लाख, नेपाली 2 लाख के, नेपाली 2 लाखभन्दा तल चाहिँ यहाँको साहु साउनी जोसुकै होस् के काम लगाउने मान्छेले नेपाली 2 लाखभन्दा तल चाहिँ पैसा दिन पाउँदै पाउँदैन। यहाँको सरकारको नियम नै यही हो कि नेपाली 2 लाखभन्दा तल दिन पाउँदैन। नेपाली 2 लाख, यताको चाहिँ 20 लाख ओन हुन्छ। 20 लाखभन्दा तल चाहिँ कसैलाई पनि स्यालेरी, त्योभन्दा तल चाहिँ स्यालेरी कसैलाई पनि कम दिन मिल्दै मिल्दैन है। त्यही हो। अब ओटी सोटी हाम्रो पनि चल्यो, यताउति चल्यो भने 2-4 1-2 महिना चाहिँ हाम्रो पनि चलेको हो। त्यति बेला गर्दाखेरि लगभग लगभग 2.50 2.60सम्म हाम्रो पनि पुगेकै हो होइन। अहिले चाहिँ ओटी पनि चलिरहेन, आर्थिक मन्दी छ, हरेक कुराले गर्दाखेरि धेरै छ क्या कारणहरू। अब अस्ति जो तपाईँको यता साउथ कोरियामा यत्रो बाढी साडी आयो है, यो कारणले गर्दा पनि अब खाद्यान्नको भाउ बढ्ने यताउति भनेको छ, त्यही भएर पनि अहिले त्यति दिएको छैन है। बेसिकमा मात्र चित्त बुझाउनु परेको छ बेसिकको लागि पनि, त्यही पनि ठिकै छ। अब नेपालमा 20-25 हजारको जब गर्नुभन्दा नि अब 2-4 वर्ष यतै गरे नि पनि गरौँ। ल कस्तो बिरालोले बाटो पो काट्छ त, ल ऊ त्यहाँ गइसक्यो है बिरालो, देख्नुभयो कि भएन होला है। अब म ठ्याक्क यहाँ मेरो कम्पनीबाट अलि बाहिर निस्किने बित्तिकै हाइवे छ। म चाहिँ भित्रभित्रबाट त्यो अन्नबाली त्यो धानहरूको खेतबाट त्यस्तै त्यो बाटो आएको हो, तर मेन बाटो नआएको, किनभने गाडीको साउन्ड यताउति हुन्छ भनेर। अरू के छ, सन्चै हुनुहुन्छ होला नि। यस्तै छ हाम्रो चाहिँ है। अब यताको यो रोडहरूदेखि यहाँको ट्राफिक नियम हरेक कुरा यहाँ त अरूभन्दा पनि यहाँ धेरै कडा छ हौ। नियम कानुनमा धेरै अगाडि छ साउथ कोरियामा। भ्रष्टाचारको भय हुँदैन। नेपालमा भए भए चाहिँ अहिलेसम्म के हुन्थ्यो कति हुन्थ्यो खै भन्नै सकिन्न। ऊ यस्तो छ। यो चाहिँ यता नेपालको त्यस्तो हुन्छ, कोरियामा चाहिँ यस्तो हुन्छ है, हाम्रो नेपालको भन्दा यता पेट्रोल पम्प चाहिँ त्यस्तै हुन्छ। आफैले यता पैसा हाल्ने हो, जति पैसा हाल्यो त्यतिको पेट्रोल हाल्न पायो क्या, त्योभन्दा बढी चाहिँ पेट्रोल हाल्न पाएन, त्यतिको पेट्रोल हाल्न पायो। यो पेट्रोल पम्प ऊ त्यहाँ त्यो पनि कम्पनी यताउति उयो गएको छ नि अर्को सेतो पारिपट्टिको त्यो सेतो गाडी, तिनीहरू चाहिँ सरकारी मतलब कस्तो यता कार्ड बनाउनु पर्छ क्या, कार्ड बनाएपछि त्यो कार्डबाट तिर्ने के पैसा अटोमेटिक काट्ने हुन्छ। गाडीमा चढ्दाखेरि ढोकामा लगमा जाने, कार्ड देखाउने, ढोका खुल्छ, नत्र ढोका खुल्दैन क्या, पैसा भएपछि खुल्ने नत्र नखुल्ने क्या, त्यस्तो टाइपको छ क्या। यो चाहिँ साइकलको हिँड्ने बाटो हो क्या, यो चाहिँ साइकल हिँड्ने बाटो हो होइन। यता चाहिँ बसहरू आउँछ होइन, बसहरू आउँदाखेरि बसको लागि मान्छेले वेटिङ गर्ने हो क्या। यो यहाँबाट गयो यता हुन्छ बस आउँछ है। बसको यस्तो हुन्छ रुल यसको, यहाँबाट घुम्ने सर यो रुट हो क्या त्यसको। यहाँ बस्यो भने चाहिँ कुन कुन गाडी कति बेला आउँछ के आउँछ सबै हुन्छ, त्यसमा लेखेकै हुन्छ। सिस्टम चाहिँ धेरै राम्रो क्या, सिस्टमको कुरा गर्नुहुन्छ भने धेरै राम्रो। अहिले यता ऊ त्यहाँ हेर्नु त ल, यो जेब्रा क्रस छ, जेब्रा क्रसमा यो मान्छे अहिले कोही पनि छैन क्या, फेरि ऊ त्यहाँ मान्छे कोही पनि छैन। कति भयो भने 8 सेकेन्ड 7 सेकेन्ड छ अहिले हेर्नु त, गाडी नै चल्दैन क्या फेरि, त्यस्तो इमर्जेन्सी भएर मात्र हो। फेरि मैले बिचमा जानुपर्छ, अहिले गाडी कोही पनि चल्दैन, त्यस्तो हुन्छ क्या। यति हुन्छ नियम कानुनमा चाहिँ धेरै। ल खुल्यो, अब गाडीहरू गयो। अरू त्यस्तै हो। कसैलाई केही सोध्नु मन छ भनेपछि सोध्नु होला, म त्यसको बारेमा सकेसम्म जवाफ दिने कोसिस गर्नेछु। म अर्को भिडियोमा पनि यस्तै, अब म यस्तै यस्तै खाले यतैतिरको भ्लगहरू बनाएर अब म आफ्नो निरन्तर आफ्नो युट्युब च्यानलमा हाल्नेछु भन्दै हजुरहरूलाई यही जानकारी गराउन चाहन्छु। यताको भित्रको बाटो हेर्नु त, यो भित्र जाने बाटो के गाउँतिर जाने बाटो हो। अब गाउँतिर जाने बाटो ल हेर्नु त, यो गाउँ गाउँतिर जाने हो। तर यहाँ यति कुरा चाहिँ हो कि यति सदुपयोग गरे हुन्छ है यिनीहरूले, कोरियनहरूले यति सदुपयोग गरेको हुन्छ जमिनको, खाली जमिन त कतै छोड्नै नमिल्ने क्या यिनीहरूलाई, त्यस्तो के। हेर्नु त यो रोडको साइडमा पनि के के लगा के के गरेर, हावापानी फेरि हाम्रो उतै नेपालको जस्तै हो, तर जे भयो नि यिनीहरू मिहिनेत चाहिँ अति हो क्या, फेरि मिहिनेती चाहिँ यति मिहिनेती छन् यिनीहरू, पुरै छोडिदिउँ के, पुरै छोडिदिउँ। महँगो पनि लास्टै छ फेरि है, तर यता आउनुपर्छ मान्छे होइन, धेरै चेन्ज हुन्छ क्या। हाम्रो नेपाल र यता भन्दामा धेरै फरक भन्दा पनि धेरै फरक छ। अब पैसाको कुरा चाहिँ त्यस्तै हो, म्याक्सिमम् कमाउने भनेको 3 लाख 3.5 लाखसम्म कमाउँछन् कमाउनेहरूले। तर जसको ओटी चल्छ है, ओटी नचल्ने चाहिँ ओभर टाइम नपाउनेहरूले चाहिँ तपाईँको कमाउने भनेको त्यही बेसिक हो। बेसिक भनेको 2 लाख नेपाली, यताको 20 लाख हुन्। अब खाना कसैको आफ्नै दिएको हुन्छ, कसैको अरू आफूले बनाउनु पर्ने हुन्छ, कसैको दिएको हुन्छ। अब खाना पनि दिएको छ, बस्नु पनि दिएको छ भनेपछि राम्रो कमाइ चाहिँ दुईको दुई नै सेभ भयो होइन। अब त्योमा त आउट खर्च त आफ्नो जति गर्यो त्यो हो होइन। यदि खाना आफ्नो छ या बस्नु आफ्नो छ, एउटा चाहिँ कम्पनीले यहाँको नियमले नै दिनुपर्ने हुन्छ, एउटा चाहिँ आफ्नो हुन्छ, कसैकोमा सबै फ्री पनि हुन्छ। त्यही भएर एउटा पनि आफूले बेहोर्नु पऱ्यो भने केही न पनि बचाउँछ त्यो मान्छेले। 1,50,000, 1,60,000, 1,60,000-70,000सम्म मजाले बचाउँछ क्या। यताउति अलिअलि लिमिटमा घुम्नु पऱ्यो, लिमिटमा खानु पऱ्यो होइन। यताकोतिर बाटोहरू, यो बजार होइन फेरि है, यो मेन बजारै होइन, बजार जाने बाटो छैन। ल यो बजारै होइन क्या, फेरि कति राम्रो भ्यू आउँछ है, फेरि भ्यू पनि दामी दामी हुन्छ क्या यता। घुम्न लायकको ठाउँ भन्दा पनि त्यस्तो घुम्न लायक बबालै खत्रै ठाउँ भन्ने त हुँदैन यता। घुम्नलाई चाहिँ त्यही हो समुद्रहरू। समुद्रमा एउटा मेन भनेको हाम्रो जस्तो नेपाल ल डेभिड फल छ, लुम्बिनी छ, सगरमाथा छ, यस्तो यस्तो भन्ने कुरा हुँदैन यता। मनाङ मुस्ताङ छ, पोखरा यस्तो हुँदैन यता। यता चाहिँ घुम्ने भनेको एउटै मेन हुन्छ, त्यही समुद्रतिर त्यो गर्मी छल्नलाई त्यस्तै हो। अब हिमपात हुन्छ, हिउँदको महिनामा हिमपात हुन्छ, हिउँ खेल्ने, अब त्यही हो हाम्रो। त्यो त नेपालमा पनि छँदैछ, नेपालमा त्यही हो, एउटै समुद्र नभएको भएर हो। अब त्यस्तै हो, स्यालेरीको कुरा त्यही हो। कोही यदि आउन चाहनुहुन्छ भने चाहिँ एकदम राम्रोसँग बुझेर, सर्भिस सेक्टरमा पनि राम्रो छ। अनि अर्को सर्भिसमा अहिले होटेल लाइनमा पनि लिँदो रहेछ क्या, होटेल रेस्टुरेन्टहरूदेखि सबै कुरामा। अनि मैले यसो बुझ्दाखेरि यो वर्किङ भन्दा नि स्टुडेन्टमा चाहिँ एकदम बबाल हुँदो रहेछ। फेरि केटाहरूलाई चाहिँ झन् राम्रो हुँदो रहेछ, केटीहरू भन्दा पनि केटाहरूलाई झन् राम्रो हुँदो रहेछ क्या। मैले यसो बुझ्दाखेरि कामहरू पनि पाउने, जति काम पनि चेन्ज गर्न पाउने। फेरि हामीले त काम चेन्ज गर्नु पनि पाउँदैन त्यत्रो, तिनवटा काम चेन्ज गर्न पाउँछ, तिनवटा। अब त्यो स्टुडेन्टलाई चाहिँ बढी बस्न पाउँछ, हामीले चाहिँ त्यत्रो बस्न पाउँदैन। 3 वर्ष हो, 3 वर्षमा हजुरलाई के भनौँ अब त्योमा बोनस भिजा दियो भने चाहिँ 4 वर्ष 10 महिना बस्न पाउँछ। यदि त्यो भिजा दिएन भनेपछि 3 वर्षमा घर जा भनेर जान पनि पर्छ, नत्र इलिगल बस्नु पर्यो। त्यस्तै छ। हजुरहरूलाई केही कुरा सोध्नु छ भनेपछि कमाइ कति छ त भन्छन् क्या, कमाइ लास्टै छ, कमाइ लास्टै भन्छ। कमाइ यही हो क्या यताको कमाइ भनेको क्या। काम चल्यो भने कमायो, काम चलेन भने कि कमाएन क्या। काम चल्यो भने चाहिँ त्यो मान्छेले कमायो, ओटी पाउन लाग्छ भने शनिबार आइतबार 2 दिन बिदा छ यताको है। बिदा छ भनेपछि 2 दिन काम गऱ्यो भनेपछि एक दिन काम गरेको छु, एक बिदाको दिन, एक दिन बिदाको दिन काम गऱ्यो भनेपछि नेपाली 12,000 हुन्छ कि 8 घन्टाको। अब नेपाली 12,000 एक दिनको काम गरेको पाउँछ उसले, 2 दिन हप्तामा 2 दिनको काम पायो भनेपछि 24,000 त्यो पायो। महिनाभरिको कुरा गर्नु न ल तपाईँ 8 हुन्छ क्या, अनि त्यो हुन्छ। अनि बिदाको दिन काम गरेर डबल दिन्छ होइन। अनि डेली ओटी पाइरहेको छ उसले, 8 घन्टा मात्र काम हो भने उसले 12 घन्टा डेली काम गरिरहेको भने त्यो पनि जोड्नुहोस् ल। त्यही हो, त्यही अनुसारको पैसा हुन्छ। भन्ने चाहिँ भन्छन् यति उति त्यस्तो यताउति भन्छन्, तर त्यो सबै कुरा सत्य हुँदैन। मैले आफूले भोगेको उ गरेको। तर यता फेरि कोही के भन्छ भने E7 बनाउने, यताउति फ्यामिलीसँगै बस्ने भन्छन्। मलाई त्यो पनि मन पर्दैन, किनभने यता चाहिँ फ्यामिली लिएर यदि बस्ने हो भने चाहिँ त्यो पैसाले पुग्दैन क्या, खाना बस्नलाई यता ठिक्क हुन्छ क्या फ्यामिलीसँग बस्नलाई। महँगो यति छ कि कुरै नगर्नुहोस् क्या तपाईँ, कुरै नगर्नुहोस्, महँगो धेरै महँगो छ। एउटा पानीको बोतल किन्न खोज्यो भने बाहिर गएपछि लगभग लगभग तपाईँको त्यो पानीको बोतललाई लगभग नेपाली तपाईँको पर्छ 50देखि 100 रुपियाँसम्म एउटा बोतललाई पर्छ क्या पानीको, त्यो बोतललाई सानो बोतललाई पर्छ भने चाहिँ अब महँगो कति छ अब तपाईँ आफै सोच्नुहोस्। हुन्छ, अहिलेलाई यति नै, बाई। सबैलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट के कस्तो लाग्छ गरिदिनु। दोस्रोचोटि फेरि म एउटा राम्रो, अब चाहिँ म यताको कोरियाको नयाँ नयाँ ठाउँमा घुम्न गएको, नयाँ नयाँ ठाउँमा घुमेर यस्तो यस्तो गरेको भन्ने हरेक कुरा क्या नयाँ नयाँ ठाउँको अवलोकन गर्दै म हजुरहरूलाई म आफ्नो मतलब अनुभवहरू यहीँबाट चाहिँ हजुरहरूलाई म देखाउनेछु, के कस्तो हुन्छ, कुन ठाउँमा के हुन्छ, कसरी के गर्ने, म सबै कुरा अब म साउथ कोरियाको बारेमा हाल्नेछु। अहिलेलाई चाहिँ बाई।